वार्षिक प्रतिवेदन पढ्नुभन्दा अगाडि केही कुरा राख्न चाहन्छु।
खर्चारी त्यो धेरै ठुलो खर्च
आजका हाम्रा प्रमुख अतिथिज्यू उहाँ केही कारणवश त्यहाँ आफन्तकोमा भेटघाट हुने कारणले केही ढिला हुनुभयो, बाटोमा आउँदै हुनुहुन्छ। र विशिष्ट अतिथि ऊर्जाशील व्यक्तित्व भलिबल सङ्घका केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ उहाँ र निरन्तर खेलकुदमा नयाँ सन्ततिहरूको लागि निरन्तर प्रेरणाका स्रोत हाम्रा आज विशिष्ट अतिथिज्यू हाम्रा आत्मीय मित्र मदन खड्काज्यूलाई विशेष धन्यवाद। त्यस्तै हाम्रा गौरी राईज्यू उहाँ पनि एकदमै ऊर्जाशील व्यक्तित्व हुनुहुन्छ। उहाँहरू दुवैजनालाई हामी कराटे महासङ्घ झापा तथा सितोरे कराते परिवार र म आफै पनि जिल्ला खेलकुद परिषद सदस्य प्रवक्ता भएको नाताले उहाँहरू सम्पूर्ण तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
त्यो जमिन हुने
र यसभन्दा अगाडि यो कार्यक्रम ग्रेडिङ सम्पन्न भयो। कराते महासङ्घको फर्मेसन लगायत सबैलाई एकबद्ध तरिकाले नयाँ सन्ततिहरूको लागि एउटा यो सित्तैमा पाएको जीवनमा अमूल्य योगदान दिउँ भन्ने हिसाबले हामीले जुन विशेष योगदान दिनुभएको छ फर्मेसन हरेक कुरालाई विशेष हामी कराटे महासङ्घका केन्द्रीय अध्यक्ष आदरणीय गुरु श्री दावा युवराज लामाज्यू, त्यस्तै महासचिव तथा सितोरेका अध्यक्ष दावा गुरुजीलाई विशेष हार्दिक धन्यवाद। जिल्लामा हामी पूर्वमा एकदम अघि नै दुर्गा गुरुले उल्लेख गरिसक्नुभयो, निरन्तर लागिराख्ने हाम्रा रेफ्री कमिसन सदस्य र टेक्निकल कमिटीका अध्यक्ष हुँदा यो म्याद समेत जोडिसकेको म सचिव हुँदा हाम्रा कृष्ण बस्नेत गुरु निरन्तर एकदम स्टेट मान्छे हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद। हाम्रो राजु गुरु जो एसियन रेफ्री, उहाँ फर्स्ट नेपालको रेफ्री, योग्यता क्षमता टेक्निकल कुराले भरिपूर्ण हुनुहुन्छ। उहाँ ग्रेडिङ गर्नेदेखि लिएर अहिले महासङ्घको यो साधारण सभादेखि लिएर चाहिँ अहिलेका जति पनि हामीले कार्यक्रम गरिरहेका छौँ उहाँको एकदम महत्त्वपूर्ण योगदान, महत्त्वपूर्ण भूमिका रहेको छ। उहाँलाई हृदयदेखि नै हार्दिक धन्यवाद होस् भन्न चाहन्छु। र त्यस्तै विष्णु कुमार नेमाङज्यू, उहाँ रेफ्री कमिसन संयोजक, कराटे राखेको प्रशिक्षक हुँदै गर्दा पनि हामीले विगत 2 वर्ष अगाडि नै उहाँलाई रिक्वेस्ट गरेर झापा जिल्ला खेलकुद विकास समितिको एउटा एजुकेटेड मान्छे बेच्न सकेको गरौँ गुरु, हामी जिल्ला खेलकुद अध्यक्ष म उहाँ सँगै कराते कलेज सँगै साथीहरू भएको नाताले यो गरौँ भनेर एउटा सामाजिक हिसाबमा निरन्तर उहाँ विष्णु कुमार नेमाङज्यू निरन्तर राति 5 बजी बिहान 5 बजी उठेर कुद्नुहुन्छ, निरन्तर रेफ्री कमिसन, उहाँलाई विशेष हार्दिक धन्यवाद। अब दुर्गा दाई निरन्तर हिरोसीमा सानो 94मा हिरोसीमामा खेलेर आइसक्नुभएका साउथ एसियन मेडलिस्ट, उहाँ एकदमै दुर्गा दाई ऊर्जाशील व्यक्तित्व हुनुहुन्छ। हाम्रो अभिभावकको रूपमा निरन्तर राखेको प्रशिक्षक उहाँ लगायत एकदमै सघाइराख्नु भएको छ। हामी स्वयंसेवक प्रशिक्षकहरू यहाँ जति पनि हुनुहुन्छ उत्कृष्ट खेलाडी उत्पादन गर्ने स्वयंसेवक प्रशिक्षकहरूको लागि केही गरौँ, नयाँ खेलाडीहरूको लागि केही गरौँ भन्ने उद्देश्यका साथ सङ्घ महासङ्घ मार्फत जिल्ला खेलकुद मार्फत हामी निरन्तर लागिरहेको छौँ। र अहिलेसम्मको मैले हेर्दाखेरि यो स्वतन्त्र जिल्ला 7 प्रदेशमा खेलकुदको सायद कराटेको विधिवत रूपमा पहिलो साधारण सभा भएको पनि यही होला। र यसले एउटा सकारात्मक मेसेज के दिन चाहन्छु भने सङ्घ सङ्गठन आफूलाई केन्द्रबिन्दुमा राखेर होइन, खेलाडीलाई, स्वयंसेवक प्रशिक्षकलाई, सन्ततिहरूलाई केन्द्रबिन्दुमा राखेर हामीले गर्नुपर्दछ। सधैँ यो चाहिँ मौसम मेरा कुरा काट्ने, रिस उठ्ने, विमति जनाउने र तपाईँ यो संसारमा नरहनुहुन्छ एक दिन न म रहन्छु, जति दिन बाँच्छौँ तपाईँ हाम्रा सकारात्मक ऊर्जा, माया, प्रेम, सद्भावहरू सधैँ चिरञ्जीवी रहन् भन्ने सन्देशका साथ हामीलाई सधैँ माया गर्ने, प्रत्येक प्रतियोगितामा खेलकुद सामग्री वितरण गर्ने र सधैँ सँगसँगै एकदम लाग्ने उहाँलाई हामीले एउटा मानार्थ ब्ल्याक बेल्टको पनि सिफारिस गरेका छौँ र यो मार्फत पनि आज हामी गर्न चाहन्छौँ र उहाँलाई सल्लाहकार समिति सदस्य मनोनीत गरेका छौँ। विशेष धन्यवाद हाम्रा खड्कबहादुर कार्की उहाँको लागि एकपल्ट ताली बजाइदिने तिमीहरू सबैलाई एकदम सधैँभरि धन्यवाद। निरन्तर हाम्रा सौरभ प्रधान गुरु हुनुहुन्छ कराटे महासङ्घका कोशी प्रदेश उपाध्यक्ष, एकदम सरल व्यक्तित्व, निरन्तर हरेक प्रतियोगितामा थाहा पाएको कुरामा चाहिँ अहङ्कार घमण्ड केही नगरी सरल व्यक्तित्व चाहिँ आउनुहुन्छ। उहाँ हाम्रा यहाँका सिनियर गुरु, उहाँलाई होस् भन्दै उहाँलाई विशेष हार्दिक धन्यवाद दिन चाहन्छु। अलिकति मैले भूमिका बाँधेँ, प्रमुख अतिथि आउँदै गर्दा अलिक बोलौँ न भनेर होइन। र यहाँ झम्पडा स्वयंसेवक राखेको प्रशिक्षकहरू कराटे महासङ्घ, त्यस्तै हाम्रो विक्रम मेचे भाइको बारेमा विश्व कराटे च्याम्पियनसिप जर्मनमा खेलिसकेको कराटे महासङ्घको जिल्ला सदस्य हुनुहुन्छ। उत्कृष्ट व्यक्तित्वहरू, पढेका एजुकेटेड मान्छेहरू जस्तो जीवन भाइ अर्जुन धाराबाट, विक्रम मेचे अर्जुन धारा, बिर्तामोडबाट प्रकाश राई, त्यस्तै विभिन्न क्षेत्रबाट चाहिँ हामी यो कराटे महासङ्घमा आबद्ध छौँ। र कराटे महासङ्घ अन्तर्गत सितोरे कराते सङ्घको पनि आज नै केन्द्रीय प्रतिनिधि छनौट र केही फर्मेसन।
र केही हामीले माइन्डेड गरेर चाहिँ केन्द्रमा पठाउने जानकारी दिन्छौँ। नानीहरू सम्पूर्ण विष्णु गुरुले मार्क्सको बारेमा, बेल्ट थापेको बारेमा बताइसक्नु भएको छ। यो karate is not only for medal and glory, this is a way of life भनिन्छ। जिल्ला कराते महासङ्घ, यसलाई कराते महासङ्घ झापा भनेर पनि भन्छौँ। प्रथम वार्षिक साधारण सभाका लागि प्रस्तावना मिति 2081 8 महिना 15 गते। कराते महासङ्घ झापाको प्रथम वार्षिक साधारण सभाका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यू, राखेमा प्रशिक्षकज्यूहरू, सङ्घ प्रतिनिधि, स्वयंसेवक प्रशिक्षक, महासङ्घ पदाधिकारी सदस्यहरू एवं खेलाडी र उपस्थित सामाजिक क्षेत्रका सम्पूर्ण महानुभावहरूमा नमस्कार, प्रणाम, हार्दिक अभिवादन हुस गर्दै आजको विशेष अवसरमा तपाईँको अमूल्य समय व्यवस्था गर्दै उपस्थित हुनुभएकोमा यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। कराते खेल मात्र शारीरिक अभ्यासको माध्यम नभई अनुशासन, समर्पण र आत्मरक्षाको सशक्त कला हो। हाम्रो महासङ्घले वर्षभरि विभिन्न प्रतियोगिता, तालिम तथा गतिविधिको आयोजना गर्दै जिल्ला कराते सङ्घको उन्नयन विकासका लागि निरन्तर प्रयास गर्दै आएको छ। विगत वर्ष हाम्रो महासङ्घले खेलकुद क्षेत्रमा मात्र नभई समुदाय र युवा वर्गलाई सकारात्मक दिशा प्रेरित गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। आजको यो साधारण सभा हाम्रो वार्षिक गतिविधिहरूको समीक्षा गर्न, भविष्यका योजना निर्माण र महासङ्घलाई थप प्रभावी बनाउन साझा मार्गदर्शन तय गर्ने थलो हुनेछ। यस अवसरमा म निम्नलिखित मुद्दाहरू विशेष ध्यान गर्न चाहन्छु। गत वर्षको उपलब्धिहरूको समीक्षा, हालसम्मका चुनौतीहरूको चर्चा र समाधानको उपायहरू, आगामी वर्षका प्राथमिकता र योजनाहरू, नयाँ सदस्यहरू स्वागत, प्रशिक्षण कार्यक्रमको विस्तार, वित्तीय प्रतिवेदन र आगामी बजेट योजना। कराते महासङ्घ झापाको यस वर्ष आय व्ययको विवरण नभएको अवस्थामा वार्षिक साधारण सभामा यस विषयमा स्पष्ट र पारदर्शी रूपमा जानकारी दिनु आवश्यक हुन्छ। यसका लागि निम्न प्रस्तावनाको ढाँचा उपयोग गर्न सकिन्छ। कराते महासङ्घ झापाको वार्षिक साधारण सभा 2080-81 को आय व्यय विवरण नभएको बारेमा स्पष्टीकरण। आदरणीय उपस्थित महानुभावहरू, आजको यो वार्षिक साधारण सभामा उपस्थित हुनुभएका सबैलाई स्वागत गर्दै महासङ्घको गतिविधि र प्रगतिको चर्चा गर्न पाएकोमा गर्व महसुस गर्दछु। तर यस अवसरमा एउटा महत्त्वपूर्ण विषय तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यस आवामा कराते महासङ्घ झापाको आय व्यय विवरण प्रस्तुत गर्न नसकिने परिस्थिति रहेको छ। यसका कारणहरू निम्नअनुसार रहेका छन्। गत आवामा कुनै आर्थिक गतिविधि नभएको महासङ्घले उक्त समय विभिन्न प्रतियोगिताहरूको आयोजना, सहजीकरण, अभिकृत र समन्वय गरी करातेको विकास र विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भए तापनि कुनै आर्थिक आम्दानी हुने गतिविधि नगरेको, बजेट वा सहयोग कोषको अभाव रहेको, सरकारी वा निजी क्षेत्रबाट सहयोग प्राप्त नभएकाले कुनै आय व्ययको लेखाजोखा राख्नुपर्ने अवस्था सिर्जना भएन। आगामी वर्षका लागि प्रतियोगिता शुल्क, सङ्घ मार्फत हुने ग्रेडिङ बापत केही प्रतिशत शुल्क, डोजो दर्ता, स्थानीय निकाय वा सरकारी निकाय साथै दाताहरूको सहयोगबाट फन्ड जम्मा गरिने निम्नानुसार पेश गर्दछु। सङ्घ महासङ्घ अन्तर्गत सङ्घहरूको ग्रेडिङ गराए बापत 10%, 100 रुपियाँ भयो भने 10 रुपियाँ प्रत्येक सङ्घ मार्फत। प्रतियोगितामा नगर स्तरमा 500, जिल्ला स्तरमा 1000, प्रदेश स्तरमा 1500, राष्ट्रव्यापीमा 2500। प्रतियोगिता गर्नुभन्दा अगाडि महासङ्घलाई स्वीकृत तथा प्राप्तिको लागि पत्र जानकारी दिनुपर्नेछ। महासङ्घले गर्ने कराते सम्बन्धी कार्यक्रमहरू रेफ्री सेमिनार, प्रशिक्षक तालिम, सिनियर खेलाडी तालिम, क्लोज क्याम्पको व्यवस्था आदि रहेका छन्। जिल्ला कराते महासङ्घ अन्तर्गत ग्रेडिङ कमिटी, प्राविधिक कमिटी, स्थायी तह गठन र रेफ्री कमिसनलाई थप प्रभावकारी बनाउने प्रस्ताव अनुमोदनका लागि पेश गर्दछु। कराते महासङ्घ अन्तर्गतका मापदण्ड पुरा भएका सङ्घहरूलाई साधारण सभा वा अधिवेशन मार्फत सङ्घ सङ्गठन निर्माण गर्न खेलकुद ऐनको लागि संयोजन तथा सहकार्यका लागि अनुरोध गर्न जिल्ला महासङ्घमा अनुमोदनका लागि पेश गर्ने प्रस्ताव पेश गर्दछु। कराते महासङ्घ झापा गठन हुनुभन्दा अघि गठन भएका विभिन्न कमिटीहरू भङ्ग भएका र चाँडै पुनर्गठन गरिने प्रस्ताव पेश गर्दछु। नेपाल कराते महासङ्घको 2081 कार्तिक 29 गतेको साधारण सभा तथा जिल्ला महासङ्घलाई 30 गते नेपाल कराते महासङ्घले 2081 कार्तिक 29 गते जिल्लालाई साधारण सभा जिल्ला महासङ्घलाई प्रभावकारी बनाउने पत्र अनुसार सक्रिय निष्क्रिय कार्य समिति पदाधिकारी कार्यक्षमता हेरी प्रस्तावित तपसिल अनुसारको कार्य समितिलाई अनुमोदनका लागि अनुरोध गर्दै सम्बन्धित निकायमा पारित प्रस्ताव बुझाउनु अघि पहिलो बैठकद्वारा आवश्यक कार्यवाहीका लागि अध्यक्ष दुर्वासा कार्की अधिकार दिने प्रस्ताव पेश गर्दछु। प्रशिक्षक मदन राजवंशीजीलाई सदस्यमा मनोनित गरेको हामीले त्यस्तै अरू एक सदस्य, हामी एक सदस्य कोषाध्यक्ष हामी अहिले बन्द सत्रमा गुरुहरूको सुझाव सल्लाह पेश गर्ने प्रतिबद्धता जनाउँदै सल्लाहकार समिति पनि हामीले चयन गरेका छौँ। कराटे क्षेत्रमा हाम्रो क्षेत्रमा निरन्तर योगदान दिनुहुने सल्लाहकार समिति तपस्या अनुसार प्रस्ताव गर्न चाहन्छु। राखेमा प्रशिक्षक श्री कृष्ण बस्नेतज्यू, हाम्रो सल्लाहकार समिति कराटे महासङ्घ उठिदिनु होला। कृष्ण बस्नेत गुरुङ सल्लाहकार समितिमा चयन हुनुभयो उहाँ। त्यस्तै सल्लाहकार सदस्य श्री दुर्गाराज निरौला गुरुङ सल्लाहकार। त्यस्तै व्यावहारिक शिक्षा, टेक्निकल शिक्षाले भरिपूर्ण एकदम गुरु हाम्रा आदरणीय गुरु श्री राजु महर्जन गुरुलाई उहाँ हाम्रो सौभाग्य, उहाँलाई सल्लाहकार समितिमा हामीले। त्यस्तै सामाजिक क्षेत्रमा निरन्तर हामीलाई सहयोग गरिराख्नुहुने करातेलाई माया गर्नुहुने सामाजिक व्यक्तित्व नेपाली काङ्ग्रेस महासमिति सदस्य खड्कबहादुर कार्की, उहाँ पूर्व सामान्य प्रशासन मन्त्रीका स्वकीय सचिव पनि रहिसक्नु भएको छ। त्यस्तै कराटे महासङ्घ कोशी प्रदेशका उपाध्यक्ष आदरणीय गुरु श्री सोह्र प्रधानज्यूलाई ताली बजाएर अनुमोदन गरिदिन अनुरोध गर्दछु। र हामी आगामी वर्षका लागि प्रभावकारी योजना बनाउँदै आर्थिक गतिविधिलाई थप सक्रिय र पारदर्शी बनाउन प्रतिबद्ध छौँ। यसमा तपाईँहरूको सुझाव र सहयोग अपरिहार्य छ। यो स्थितिबारे यहाँहरूको धैर्य समझदारीका लागि हामी आभारी छौँ। कुनै अन्य जिज्ञासा वा स्पष्टीकरणका लागि हामी खुला छौँ। हामीले यस महासङ्घ थप उचाइमा पुर्याउन सबैको सहयोग, सुझाव र सामूहिक प्रयासको आवश्यकता छ। यसमा तपाईँहरूको सक्रिय सहभागिता र सकारात्मक योगदानको अपेक्षा गर्दछु। अन्त्यमा आजको यस सभा सकारात्मक निष्कर्षमा पुग्दै महासङ्घलाई अझ बलियो र समृद्ध बनाउने प्रेरणादायी बनोस् भन्ने शुभकामना व्यक्त गर्दैछु। बिदा हुन चाहन्छु। अध्यक्ष, झापा जिल्ला कराटे महासङ्घ। धन्यवाद। होस्, जय खेलकुद।
कार्यक्रमका सभापतिज्यू, विशिष्ट अतिथिज्यूहरू र यस कार्यक्रमलाई सफल पार्नुहुने सम्पूर्णमा सर्वप्रथम त नमस्कार, जय खेलकुद। म अलिकति ढिलो आएँ, तपाईँहरूसँग म माफी पनि माग्न चाहन्छु, किनकि म आउँदा आउँदा मेरो गाडीको टायरै पड्केको कारणले गर्दाखेरि मैले फेरि अर्को गाडी लिएर आउनुपर्ने अवस्था भयो। र मैले उहाँलाई भनेको थिएँ, हाम्रो जगत सरलाई, जसरी भए पनि म आउँछु, मैले आउँछु भनिसकेपछि म जसरी जताबाट भए पनि म आउँछु भनेर अर्को गाडी लिएर भए पनि म यहाँ आएँ। तपाईँहरूको माझमा यति सानो बच्चा बुच्चीहरू मलाई पर्खिरहनु भएको छ र अभिभावकहरू पनि आउनुभएको छ, आफ्नो बच्चा बुच्चीले कसरी गर्छन् के छ भनेर उहाँले अवस्था बुझ्न पनि आउनुभएको छ भने त्यही कारणले गर्दा हजुरको माझमा म आउनुपर्ने भएको कारणले म आएँ। र आज म खेलकुद विकास बोर्डको उपाध्यक्ष भएको कारणले गर्दा पनि म तपाईँलाई उताको कुरा पनि म भन्छु। हाम्रो यहाँ खेलकुद विकास बोर्डको हाम्रो।